राम्रा काम त दिनको उजेलीमा हुन्छ र त्यसको फल चम्किलो हुन्छ। चारैतिर खुसियाली, उमङ्ग र आफ्नोपन हुन्छ। खै न त म त्यो दिनको राम्रो काममा पर्न सके, के विपत्ति आइलाग्यो, न त कसैको ओठको मुस्कान बन्न सके। कसैको एउटा सानो तर ठुलो कदमले, छेडी पिचासी भोकले, नसोचेर उठाएका तिनी कदमले र तातो रगतको आवेगले, उमेर पुगेर या नपुगेर, जायज या नाजायज सम्बन्ध बनाएकाले गल्ती उनीहरूको अनि सजाय भोग्दैछु म। मांसपेशीको डल्लो प्राणवायु चल्नाले जोडेको थिएन हात पाखुरा तिम्रा सामु मेरो सिर्जना गर भनी। आएर गजगजाएको थिएन तिमीसँग मलाई अस्तित्व देऊ भनी। आफै अस्तित्वमा लिएर आएर बुझ्न लायौ भर्खर बनेको मुटुको पहिलो रक्त संसार पनि। मठ मन्दिर मस्जिद पुग्दा सधैँ दुई हात जोड्छौ तिमी, जो औचित्यमा छ या छैन। तर तिम्रै शरीरभित्र दुईवटा ढुकढुकी सुरु भइसकेको छ। के तिमीलाई त्यसको आस्था छैन? यदि आस्था र माया हुन्थ्यो भने तिम्रो शरीरले र तिम्रो ममताले मेरो भरण पोषण गर्थे मिलेर। तिमीले फेर्ने श्वासको सानो अंश म पनि फेर्थे, तिमीले खाने खानाको सानो अंश म पनि खान्थे, तिमीले हाँस्दा म नि हाँस्थे, तिमी रुँदा सम्हाल्थे दुई ढुकढुकी मिलेर। तिमीले आफ्नो नैतिकता भुलेर या बुझ पचाएर भविष्य ननिहालेर अब रुन कराउन थाल्यौ जिम्मेवारी र उनको शरीरभित्र अर्को शरीर बनेको देखेर। तिमी त जिम्मेवारी र समाजको डरले रोयौ मातिएको कारण आज आत्तिएर। मेरो गल्ती के नै थियो जो टुक्रा टुक्रा पार्यौ अनि फाल्यौ पोको पारेर। म टुक्रिँदा चोक्टामा तिम्रो मुटु चोक्टा भएन। म बोल्न सक्थेन तर जोडिएको थियो एउटै नसा। म टुक्रिँदा के तिम्रो मुटु तडपेन? के तिम्रा आँखा रसाएनन्? दुनियाँको अगाडि माया प्रेमको आदर्श जोडी भनी गनिने, दुनियाँको अगाडि माया प्रेमको आदर्श जोडी भनी गनिने, त्यही आदर्शको फल म। तर जिम्मेवारी र समाजको डरले तिमी गर्भपात गराउने। धिक्कार छ तिम्रो माया र फुस्टा कुरालाई। म लत्याउँछु तिम्रो अविवेकी मगजलाई। सवाल गर्छु म तिनी हातहरूसँग जसले सघाए टुक्रा टुक्रा पार्न मलाई। युद्धभूमिमा अस्त्रविहीनमा अस्त्र चल्दैन, प्रतिद्वन्द्वीले तलवार र ढाल नसमाई म त एउटा भ्रूण, तर मेरो गल्ती बिना तिम्रा तिखा हतियार रूपी औजारले टुक्रा टुक्रा पारिदियो मलाई, टुक्रा टुक्रा पारिदियो मलाई।